हामीहरू जस्तो छौँ नि त्यस्तो रहिरहँदैनौँ। हो कि होइन? हर एक वर्षमा हामीहरू अझै बुढो बुढो हुँदै जान्छौँ। हामीहरू जुन रूपको घमण्ड गर्छौँ त्यो रूप पनि एक दिन नाश हुन्छ। जुन शरीरको घमण्ड गर्छौँ त्यो शरीरले पनि एक दिन साथ छोडेर जान्छ। त्यसै कारण यो शरीर त नाशवान हो। एक दिन त जाने हो संसार छोडेर,
जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर। भगवानको स्वरूपको बारेमा सुनिसकेपछि मात्र हामीहरूलाई भगवानको वाणीको बारेमा सुनेपछि हामीलाई प्रेम हुन्छ भगवानसँग। हामीहरू यहाँ आउनुको उद्देश्य केवल भगवानसँग प्रेम गर्नको लागि हो, किनकि हामीहरूले सांसारिक रिश्तालाई यति महत्त्व दिएका छौँ और त्यही रिश्ता एक दिन हामीहरूलाई धोका दिएर जान्छ। आफन्तलाई खुब माया गरिन्छ, लेकिन लास्टमा धोकेबाज धोका दिनेवाला केवल हजुरका आफन्त नै हुन्छन्।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
हजुरहरूले भगवानसँग प्रेम गर्नुहुन्छ कि हुँदैन? हात उठाएर भन्नुहोस्, कति माया गर्नुहुन्छ भगवानलाई? धेरै। किन गर्नुहुन्छ? यत्तिकै त गर्नु हुँदैन। पहिले हजुरले भगवानको गुणलाई जान्नुभएको छ, भगवानको स्वभावलाई जान्नुभएको छ। भगवानको गुण कस्तो छ? भक्तवत्सल। आफ्नो भक्तलाई जुन प्रकारले गाईले आफ्नो बछडालाई माया गर्छ नि, उसमा लागेको गन्धलाई पनि जीवले चाटेर, जिउहाले चाटेर छुटाउँदछ। गाईले आफ्नो बछडालाई माया गरेको जस्तै भगवानले भक्तमाथि लागेको दोषलाई आफ्नो कृपाले हटाउनुहुन्छ। त्यसै कारण भगवानको नाम के हो? भक्तवत्सल। बोलिए भक्तवत्सल भगवानको
जय हो।
भगवानले भक्तमाथि कृपा गर्नुहुन्छ। यो गुणलाई जानेर हजुरले भगवानसँग प्रेम गर्नुभएको छ। र भागवतमा भगवानको स्वभाव, भगवानको गुण, भगवानको महिमाको वर्णन कसरी भएको छ? भागवतजीको महिमा पद्म पुराणद्वारा भयो। सर्वप्रथम एक सुन्दर श्लोक पद्म पुराणले भगवानको महिमाको बारेमा श्रीमद् भागवत पुराणको महात्म्यको प्रथम श्लोक हामीहरूले उच्चारण गर्नेछौँ। हामीहरू जस्तो छौँ नि त्यस्तो रहिरहँदैनौँ। हो कि होइन? हर एक वर्षमा हामीहरू अझै बुढो बुढो हुँदै जान्छौँ। हामीहरू जुन रूपको घमण्ड गर्छौँ त्यो रूप पनि एक दिन नाश हुन्छ। जुन शरीरको घमण्ड गर्छौँ त्यो शरीरले पनि एक दिन साथ छोडेर जान्छ। त्यसै कारण यो शरीर त नाशवान हो। त्यसै कारण भनिन्छ जब तक जिन्दगी छ यो जीवनलाई सदुपयोग गर्नुहोस्। यो जीवनको सदुपयोग कसरी हुन्छ? केवल हामीहरूले मिठो खाएर, राम्रो लगाएर, यो शरीरलाई सजाएर मात्र जीवनको सदुपयोग हुँदैन। आफ्नो माया सबैलाई लाग्छ, आफ्नो शरीरको माया सबैलाई लाग्छ। माया गर्नुहोस्, राम्रो खानुहोस्, मिठो राम्रो लाउनुहोस्, मिठो खानुहोस्, पर यो जीवनको सदुपयोग गर्नको लागि हामीले आफ्नो जीवनलाई सत्कर्ममा जोड्नुपर्छ। कसरी? हजुरले देख्नु भएको छ, हजुरद्वारा कुनै दुखी गरिबको सेवा हुन सक्छ, हजुर सक्षम हुनुहुन्छ भने त्यो ठाउँमा सेवा गर्नुहोस्। अब जस्तो मानव सेवा फाउन्डेसन जुन संस्थाले मामा घर, छोरीको घर आश्रम, ज्येष्ठ नागरिक भवन निर्माण गरेर परोपकार गर्नुभएको छ, सेवा गर्नुभएको छ।
अनाथ बालबालिकाहरू जुन आश्रममा रहेर शिक्षा, भोजन, स्वास्थ्यको सुविधालाई प्राप्त गर्नुभएको छ, त्यस्तो ठाउँमा यदि हामीहरूले सहयोग गर्यौं, दान गर्यौं भने यो जीवनको सदुपयोग अवश्य हुन्छ। प्यार से बोलो, यो जीवनलाई सत्कर्ममा जोड्नुहोस्, तब मात्र जीवनको सदुपयोग हुन्छ। किनकि मनुष्य जीवन पाएर पनि हामीहरूले यो शरीरलाई यत्तिकै व्यर्थ गवायौं भने अन्तिममा भगवानको धाममा गएर हामीले फेरि के जवाब दिने? त्यसै कारण जब तक जीवन छ सेवामा लगाउनुहोस्। सेवा नै सबैभन्दा ठुलो धर्म हो। मानवको शरीर नाशवान छ भन्दछन् नि, एक दिन त जाने हो संसार छोडेर। एक दिन त जाने हो संसार छोडेर,
जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर,
पिंजडा तोडेर पंछी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसैको डोलामा लान्छन् खोलामा,
बाँसैको डोलामा लान्छन् खोलामा,
भर नपर भर नपर, जान्छ पंछी उडेर गुडै छोडेर।
भर नपर भर नपर, जान्छ पन्छी उडेर गुड छोडेर।
एक दिन त जाने हो संसार छोडेर।
एक दिन त जाने हो संसार छोडेर।
दोनों हात उठाएर जय हो। हरि बोल।
जय हो हरि बोल।
जाने का होला, जाने का होला, उनै रामलाई थाहा होला, जाने का होला।
जाने का होला, जाने का होला, उनै रामलाई थाहा होला, जाने का होला।
एक दिन त जाने हो संसार छोडेर।
एक दिन त जाने हो संसार छोडेर।
और कहिले नि बसिन राम बोलेर,
कहिले नि बसेन राम बोलेर,
घाटैमा लगेर फाल्छन् पोलेर,
घाटैमा लगेर फाल्छन् पोलेर,
जीवन सफरौँ राम बोलेर,
जीवन सपारौँ राम बोलेर,
आखिरीमा घाटैमा लान्छन् पोलेर।
घाटैमा फाल्छन् पोलेर।
भगवान सच्चित आनन्द स्वरूप हुनुहुन्छ, सत्य हुनुहुन्छ, प्रकाशवान हुनुहुन्छ र आनन्दको मूर्ति हुनुहुन्छ।
अच्छा, एक कुरा बताउनुहोस्, अहिले हजुरहरू यो पण्डालमा बिहानदेखि बस्नुभएको छ, तर पनि हजुरलाई थकान महसुस भएको छैन। किन थाहा छ? किनकि हजुरले आनन्दको अनुभव गरिराख्नु भएको छ। भगवानको सान्निध्यमा, भगवानको चरणमा बस्दा हामीहरूलाई असली आनन्दको प्राप्ति हुन्छ, किनकि भगवानको स्वरूप नै आनन्द हो। विश्वोत्पत्त्यादिहेतवे, विश्वको बनाउने वाला भगवान, उत्पत्ति गर्ने, पालन गर्ने और संहार गर्ने भगवान श्रीमन नारायण। तापत्रय विनाशाय, तीन प्रकारको तापलाई नाश गर्ने, दैहिक, दैविक और भौतिक तापलाई नाश गर्ने भगवान श्री कृष्णाय वयं नुमः। यस्तो परब्रह्म परमात्मा भगवान श्रीमन नारायणलाई हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। बोलिए श्रीमन नारायण भगवानको
जय हो।
भगवानको स्वरूपको बारेमा जब चर्चा सुन्दछौँ मन आनन्दित हुन्छ, प्रफुल्लित हुन्छ। यही भगवान सत्य स्वरूप सच्चिदानन्दको गाथालाई, कथालाई हामीहरू 11 दिनसम्म यस हंस मण्डपमा बसेर गाउनेछौँ, वाचन गर्नेछौँ। भगवानको स्वरूपको बारेमा सुनिसकेपछि मात्र हामीहरूलाई भगवानको वाणीको बारेमा सुनेपछि हामीलाई प्रेम हुन्छ भगवानसँग। हामीहरू यहाँ आउनुको उद्देश्य केवल भगवानसँग प्रेम गर्नको लागि हो, किनकि हामीहरूले सांसारिक रिश्तालाई यति महत्त्व दिएका छौँ और त्यही रिश्ता एक दिन हामीहरूलाई धोका दिएर जान्छ। सुरुवातमा कुरा बुझिँदैन, हामीहरूलाई लाग्छ हाम्रो रिश्तेदार भन्दा ठुलो कोही होइन। रिश्तेदारलाई जति माया कसैलाई गर्न हुँदैन, आफन्तलाई खुब माया गरिन्छ, लेकिन लास्टमा धोकेबाज, धोका दिनेवाला केवल हजुरका आफन्त नै हुन्छन्। त्यसै कारण सुरुवातबाट नै कुरा बुझेर अगाडि बढौँ। हामीहरूले यो कुरालाई मनमा राख्यौँ भने सुरुवातबाट नै भगवानसँग प्रेम और विश्वास। दुनियाँमा म बार बार भन्छु, यो रिश्ता, यस्तो नाता, यस्तो सम्बन्ध जोसँग जोड्दछौँ, भगवानसँग यदि यस्तो नाता जोड्यौँ भने कहिले पनि हामीहरूलाई धोका मिल्दैन, दुःख मिल्दैन, किनकि भगवानको त स्वरूप नै सुखधाम छ। महाराज, प्यार से बोलना पड़ेगा। सुखको सागर भगवानसँग जीवनको सम्बन्ध बनाउनुहोस्, नाता जोड्नुहोस्, तब जीवनमा सुखको प्राप्ति भइराख्दछ। यो सुखरूपी अमृत, भगवान कृष्णको कथारूपी अमृत हामीहरूले निरन्तर पान गरिरहेका छौँ र अत्यन्त प्रेमको साथमा पान गरिरहेका छौँ। यो सङ्ख्यालाई देख्दा त मलाई लाग्छ मलाई यति धेरै माया गरेर हजुरहरू आज उपस्थित हुनुभएको छ। बाहिर पनि छाता ओढेर बारिस भइरहेको छ, छाता ओढेर हजुर उभिएर कथा सुनिराख्नु भएको छ। यो प्रेमको लागि म के भनौँ, कुनै शब्द नै छैन।